नमस्कार सँगै हार्दिक स्वागत। कार्यक्रम एकपछि अर्कोमा म प्रकाश बराल। विद्यार्थी आन्दोलनको अहिलेको स्थिति, विद्यार्थी आन्दोलन किन आवश्यक छ नेपालमा र अब विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीतिका एजेन्डाहरू के के हुन् र अहिले आइरहँदा युवा पुस्तामा राजनीतिप्रति वितृष्णा छाएको भनेर चर्चा परिचर्चा हुने गरेको छ र अहिलेको राजनीति र युवा पुस्ताहरू बीचको सम्बन्ध कस्तो छ, के छ, तिनै विषयका बारेमा बहस गर्नका लागि र छलफल गर्नका लागि कालीकोट जिल्ला अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष खगेन्द्र मल्लसँग कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ खगेन्द्र मल्ल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
आजभोलिका दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ नि?
आजका मितिसम्म नेकपा माओवादी केन्द्र निकट अनिरासलु क्रान्तिकारीको कालीकोट जिल्लाको अध्यक्षको भूमिकामा रहेर काम गरिरहेको थिएँ। आज मात्रै बसेको अखिल क्रान्तिकारी कालीकोट जिल्लाको विस्तारित बैठकबाट अध्यक्षबाट बिदा भएको छु।
अब हामी यहाँबाट सुरु गरौँ। यो विद्यार्थी आन्दोलन, विद्यार्थी नेता भनिरहँदा ठ्याक्कै के लाग्छ, कसरी परिभाषित गर्ने विद्यार्थी नेता भनेर, कसरी परिभाषित गर्ने, के लाग्छ विद्यार्थी नेता भनेको हो चाहिँ कि?
विद्यार्थीहरूको समस्याको समाधान गर्ने र विद्यार्थीहरूले पाउनुपर्ने, विद्यार्थीहरूले चाहिँ शैक्षिक हिसाबले कसरी तपाईँको चाहिँ जसरी शिक्षा प्रदान गर्नुपर्ने हो त्यसरी शिक्षा प्रदान गरे गरेनन् भन्ने विषयमा हामीले चाहिँ आवाज उठाउने र विद्यार्थीहरूका हकहितका लागि लड्ने भनौँ या त्यसको लागि चाहिँ सहजीकरण गरेर अगाडि बढ्ने र समन्वयकारी भूमिका निर्वाह गर्ने भन्ने नै हो।
जस्तो यो भनिरहँदाखेरि विद्यार्थीका हकहितका लागि काम गर्ने, विद्यार्थीहरूकै विशुद्ध विद्यार्थीहरूकै आवाज बोलिरहने, विद्यार्थीहरूकै नेतृत्व गरेर अगाडि बढ्ने भनिरहँदाखेरि विद्यार्थी नेताहरूले अध्ययन गर्न जरुरी छ कि छैन?
अध्ययन त गर्न जरुरी छ भन्ने विषय कस्तो हुन्छ भने जब विद्यार्थी नेता बन्नका लागि त विद्यार्थी बन्नु नै पर्यो, विद्यार्थी नभइकन त विद्यार्थी नेता बन्ने कुरा रहेन, अध्ययन त गर्न नै पर्यो। र अर्को कुरा के छ भने यति बेला अखिल क्रान्तिकारीले केन्द्रीय समितिले नै यो राष्ट्रिय सम्मेलनबाट अब नियमित विद्यालय जाने विद्यार्थीहरू मात्रै सङ्गठन नेता बन्नुपर्छ भनेर अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनबाट यति बेला 32 वर्षको उमेरहद लगाएको छ र 32 वर्षभन्दा मुनिका मात्रै विद्यार्थी हुन सक्छन्, 32 वर्षभन्दा माथिका विद्यार्थी हुन सक्दैनन् भन्ने कुरा जनमतले पनि अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा बनेका प्रतिनिधिहरूले पनि आफ्नो बहुमतबाट त्यो निर्णय गरिसकेका छन्। त्यसर्थ पनि के हो भने अब नियमित विद्यालय अथवा क्याम्पसमा विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू मात्रै विद्यार्थी नेता बन्छन् भन्ने कुरा अखिल क्रान्तिकारीले त्यसलाई चाहिँ प्रमाणित गरिसकेको छ।
जस्तो यो भनिरहँदाखेरि कहिलेकाहीँ विद्यार्थी नेताहरूले आरोप लाग्ने गर्छ कि, जस्तो कस्तो आरोप भनेपछि विद्यार्थी नेताहरू गुन्डागर्दीमा लागिसके, विद्यार्थी नेताहरू ठेक्कापट्टामा लागिसके, विद्यार्थी नेताहरू विशुद्ध नेताहरूको, मन्त्रीहरूको, माननीयहरूको सोखी हुनका लागि मात्रै लागिसके भन्ने एउटा मिडियाहरूमा छ्यापछ्याप्ती समाचारहरू कहिलेकाहीँ आइरहन्छन्। त्यही सन्दर्भमा मैले यो तपाईँले प्रश्न सोधेको, अन्यथा नजाऊ। विद्यार्थी नेताहरूलाई ज्ञान आवश्यक पर्छ भन्दै गर्दाखेरि चर्को भाषण, चर्को आवाजहरू बुलन्द मात्रै गर्ने भइरहेको हुन्छ। विद्यार्थीहरू नेताहरूलाई खास कस्तो शिक्षाको चाहिँ आवश्यकता पर्छ, कस्तो अध्ययनको चाहिँ आवश्यकता पर्छ?
यस्तो छ, तपाईँले भनिरहँदा विद्यार्थी नेताहरूले गुन्डागर्दीमा फसे भन्ने विषय चाहिँ के हो भने कतिपय एकाध मान्छेहरू त्यतातिर पनि लागिरहेको देख्न सकिन्छ, त्यो स्वाभाविक ढङ्गले लिन सकिन्छ। कतिपय कुरा के हुन्छ भने अब विद्यार्थी सङ्गठन भन्दा बित्तिकै नितान्त यो तपाईँको चाहिँ एउटा यो विद्यार्थीहरूभित्रको पनि एउटा महासङ्घ जस्तो चाहिँ बनेन। हामी नितान्त अब प्रश्न तपाईँले नढाँटेर भनिरहनु पर्दा कहीँ न कहीँ कस्तो देखिन थाल्छ भने पार्टीका सङ्गठन भएको हुनाले कहीँ न कहीँ म माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको विद्यार्थी नेता भइरहँदा माओवादी केन्द्रको रक्षात्मक ढङ्गले अगाडि उत्रिँदा कहीँ न कहीँ त्यो ढङ्गले कहीँ त्यहाँ गुन्डागर्दी स्टाइलको कहीँ देखिने, त्यसलाई चाहिँ स्वाभाविक ढङ्गले लिनुपर्छ। तर चाहिँ के हो भने विद्यार्थी नेताहरू नै गुन्डागर्दी शैलीमा अगाडि उत्रिन्छन् भन्ने विषय चाहिँ त्यो सत्य होइन। र अर्को कुरा के हो भने स्वकीय सचिव भन्ने विषय जो छ, स्वकीय सचिवको लाइनमा लागे भन्ने विषय जो छ त्यो चाहिँ कस्तो हुन्छ भने नेताहरूको, अब माननीयहरूको, मन्त्रीहरूको तपाईँको चाहिँ उहाँहरूले आवश्यकता ठानेका बखत होइन, उहाँहरूले स्वकीय सचिव भनेको त अब प्रायः के हुन्छ भने मान्छेले कसरी बुझ्छन् भन्ने कुरा हो है। स्वकीय सचिव भनेको त अब यसलाई चाहिँ तपाईँको पहिला सुरु सुरुमा यसलाई पिएनै भनेर तपाईँको नियुक्ति गर्ने गरिन्थ्यो, अहिले यसलाई भाषा सुधार स्वकीय सचिव भन्ने गरिरहेको छ। अब त्यो भनेको के हो भने कम्तीमा सल्लाहकारका ढङ्गले अगाडि बढ्ने होइन, उसलाई सहजीकरण गर्ने, सहयोग गर्ने कम्तीमा ज्ञान आवश्यक पर्छ है। अहिले त के छ भने अब समानुपातिक समावेशी ढङ्गले अगाडि बढिरहँदा सबै कुरामा पोख्त भएर सबै कुरामा परिपक्व मान्छेहरू चाहिँ माननीय बन्ने हाम्रो देशमा परिपाटी छैन होइन। त्यो भए हुनाले के हो भने कतिपय कामकाजमा तपाईँको चाहिँ सहजीकरण गर्नका लागि अब कतिपय त कति माननीयहरूको कस्तो छ भने मोबाइल चलाउन जान्दैनन् कतिपय कुरा होइन, मिडियाका साथीहरूसँग त्यसो कोर्डिनेसन गर्नुपर्ने हुन्छ। ती विषयहरूमा स्वकीय सचिव चाहिँ कम्तीमा विद्यार्थी नेताहरू भनेको के हो भने कम्तीमा यिनीहरू अध्ययन गरेका हुन्छन्, यिनीहरू कम्तीमा लेख्न जान्छन्, पढ्न जान्छन्, कतिपय बुझेका हुन्छन् भन्ने विषयमा हो उहाँहरूले चाहिँ उपयुक्त हो भन्ने चाहिँ होइन।
भनेपछि यो भनिरहँदाखेरि विद्यार्थी नेताले स्वकीय हुँदाखेरि उपयुक्त हुन्छ तपाईँको भनाइ होइन?
तर चाहिँ के हुन्छ भने त्यहाँ जाने कुराहरूमा उहाँहरूले आवश्यकता ठानेका भए चाहिँ उहाँहरू त्यहाँ गएर काम गर्ने सवालमा अगाडि बढ्नुभएको चाहिँ हो। तर स्वकीय सचिव हुनकै लागि विद्यार्थी राजनीति गर्नुपर्छ भन्ने चाहिँ मेरो तर्क होइन।
जस्तो अहिले पछिल्लो समय चर्चा र परिचर्चामा पनि अखिल क्रान्तिकारी, जो तपाईँकै प्रिय सङ्गठन, तपाईँ रहेकै सङ्गठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन पनि केही समयका लागि स्थगित भयो र अहिले उमेर हदको कुरा आयो र देशभरि उमेर हदको पक्ष र विपक्षमा भोटिङ पनि भयो, मतदान पनि भयो।
मतदान भयो।
कालीकोट जिल्लाको मतदान पक्षमा वा विपक्षमा केमा रह्यो?
कालीकोट जिल्लाको जम्मा प्रतिनिधि सङ्ख्या 20 थियो। 20 मध्ये एउटा मत चाहिँ रुकुमबाट खस्यो, यो जो जहाँ छ त्यहाँबाट मतदान गर्ने भन्ने नै थियो। र बाँकी 3वटा मत सुर्खेतबाट खस्दा यहाँ खस्नुपर्ने लगभग 16 17 मत चाहिँ 16 मत यहाँ थियो। र यहाँ 16 मध्ये हाम्रोमा यहाँ खसेको मत चाहिँ 13 मत हो। 13 मतमा चाहिँ 10 मत चाहिँ उमेर खुल्ला राख्नुपर्छ, नियमित दुई दुई वर्षमा राष्ट्रिय सम्मेलन गर्ने र खुल्ला निर्वाचन प्रणाली गर्ने है, जो पनि उम्मेदवार बन्न पाउने गरी निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ तपाईँको चाहिँ खुल्ला पक्षमा 10 थियो भने उमेर 32 वर्ष लाग्नुपर्छ भन्नेमा चाहिँ 3 मत खसेको थियो। एउटा चाहिँ
तपाईँलाई के लाग्छ 32 वर्ष उमेर 32 वर्ष ठिक वा बेठिक, के लाग्छ?
अब यति बेला के भइसक्यो भने ठिक लाग्ने या बेठिक लाग्ने भन्दा पनि मेरो विषय मेरो यस्तो छ, म अखिल क्रान्तिकारी कालीकोट जिल्लाको अध्यक्ष भइरहँदा र कालीकोट जिल्लामा 13 मत खस्दा 10 मत चाहिँ उमेर खुल्ला राख्नुपर्छ भन्ने त्यो खुल्ला पक्षमा खसिसकेपछि अखिल क्रान्तिकारी कालीकोटको तत्कालीन जिल्ला अध्यक्ष खगेन्द्र मल्ल उमेर खुल्ला राख्नुपर्छ भन्ने विषयमा छ भन्ने कुरामा त अब यहाँ सोचिरहनु पर्ने कुरा रहेन।
तपाईँको नजर, तपाईँको नजर त खुल्लामा गयो नि त, तपाईँको भोट त खुल्लामा गयो, पक्कै खुल्लामा गयो, अब गर्नै छ सर रहेन।
यसै पनि के हो भने मेरो विषय चाहिँ के हो भने
तपाईँलाई लाग्छ चाहिँ कि उमेर खुल्ला भएपछि
मलाई चाहिँ यस्तो छ, यो विषयमा के हो भने उमेर चाहिँ खुल्ला राख्नुपर्छ भन्ने पक्षभित्रको एक मान्छे म हुँ।
किन, कारण
किनभने म चाहिँ यहाँ के हुन्थ्यो भने यो राष्ट्रिय सम्मेलनमा भन्दा पनि अघिल्लो पटक तपाईँको चाहिँ यो विधान सम्मेलन गर्दा नै जिल्ला सम्मेलन हुनुभन्दा अगावै यो उमेर लाग्ने कि नलाग्ने भन्ने कुरा कन्फर्म गरिसक्नु पर्थ्यो। त्यसो हुँदा के हुन्थ्यो भने म 28 वर्षको खगेन्द्र मल्ल आएर अखिल क्रान्तिकारी कालीकोट जिल्लाको अध्यक्ष रहने कि नरहने विषय त्यसले निक्योल गर्थ्यो, त्यसो हुन सकेन। र अर्को कुरा के हो भने राजनीति भन्ने विषय क्षमताका आधारमा गर्ने हो, यो उमेरले राजनीति गर्ने विषय हुँदैन है। अब म चाहिँ आजका मितिमा मैले गर्न नसकेको काम अबको 5 वर्षपछि 10 वर्षपछि म गर्न सक्ने अवस्थामा आउन सक्छु, त्यति बेला पनि मैले केही नेतृत्व गर्न सक्छु र मसँग त्यो क्षमता प्रदर्शन गर्न सक्ने अवस्था आइपऱ्यो भने मैले त्यो क्षमता प्रदर्शन गर्ने गरी मैले नेतृत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। यस कारणले के हो भने राजनीति भन्ने कुरा क्षमताका हिसाबले गर्ने हो, न कि उमेरका हिसाबले गर्ने हो भन्ने विषय हुँदैन है। तपाईँले पत्रकारिता गरिरहँदा पनि तपाईँसँग क्षमता भएन गर्ने हो है, उमेरले गर्ने विषय होइन यो चाहिँ।
जस्तो
त्यसो हुँदा उमेर खुल्ला रहनु पर्थ्यो भन्ने चाहिँ मेरो मत थियो हिजोका मितिसम्म। तर आज के भइसक्यो भने उमेर त लागि नै सक्यो, 32 वर्ष उमेर लाउने भन्ने पक्षमा 21 मतले जिति नै सक्यो। यसो हुँदा के हो त भन्दा अब त विधि नै के बसिसक्यो भने 32 वर्षभन्दा मुनिको मात्रै अखिल क्रान्तिकारीको नेता र कार्यकर्ता बन्न सक्छ, 32 वर्षभन्दा माथिको चाहिँ अब पार्टीको नेता तपाईँको चाहिँ कार्यकर्ता बनेर अगाडि बढ्ने हुन्छ जाने कुरा एकदम क्लियर भइसक्यो यो।
पार्टीमा स्वतः जाने भन्ने भयो, क्लियर भइसक्यो। जस्तो
अब चाहिँ मैले मान्नै पर्छ, अल्पमतले बहुमतको कदर गर्नुपर्छ। आजका मितिमा अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर रोक्ने ठिक छ हो, यही ठिक भएकै कारणले आज चाहिँ खगेन्द्र मल्लले अखिल क्रान्तिकारी कालीकोटको अध्यक्षमा आजकै मितिबाट तपाईँको चाहिँ मैले म त जिम्मेवारी ब्याक भएर मैले हाम्रो अखिल क्रान्तिकारी कालीकोटको सचिव कमल साई चाहिँ आजका मितिबाट अखिल क्रान्तिकारी कालीकोट जिल्लाको 15औं जिल्ला सम्मेलनका लागि उहाँ संयोजक भएर उहाँको संयोजकत्वमा आयोजक समिति बनिसकेको अवस्था छ।
अब म उमेर हदकै ठिक छ भन्नेमा अब लाग्यो भने जिम्मेवारीबाट
त्यसैले के हो भने
जस्तो विद्यार्थी सङ्गठनहरू पहिलेको भन्दा के सुदृढ भएर जानुपर्ने कि बलियो भएर जानुपर्ने, जो पहिला पहिला सुन्न सकिन्थ्यो विद्यार्थीहरूको चर्को शुल्कमा, चर्को विद्यार्थीहरू गाडी चढ्दाखेरि त्यो चर्को भाडा लिएकोमा अनि लगायत विभिन्न अलिकति राम्रा कामहरूमा विद्यार्थी नेताहरू अग्रसर भए, विद्यार्थी सङ्गठनहरू अगाडि बढे है भन्ने समाचारहरू सुन्न सकिन्थ्यो। तर पछिल्लो समय सुन्न सकिन्न, किन विद्यार्थी सङ्गठनहरू गुप्तचुप भएका छन्? जस्तो कालीकोट जिल्लाकै हकमा कुरा गर्नुपर्दा अखिल क्रान्तिकारी त नेकपा माओवादी निकटको विद्यार्थी सङ्गठनहरू र अन्य पार्टीका पनि निकट पनि विद्यार्थी सङ्गठनहरू छन्। यी विद्यार्थी सङ्गठनहरू अहिले किन गुप्तचुप भइरहेका छन्?
यसो हो, अब मेनली के चाहिँ हो भने यहाँनिर यसले चाहिँ के गर्छ भने मैले अघि पनि भने यो विद्यार्थी सङ्गठनहरू कति प्रभावकारी छन् छैनन् भन्ने विषयमा कुरा उठिरहँदा नितान्त यहाँ चाहिँ के हुन्छ भने पार्टीका विद्यार्थी सङ्गठन भएको हुनाले कहीँ न कहीँ पार्टी नेताहरूको संरक्षणमा उनीहरू लाग्ने कुरा जो छ यसलाई स्वाभाविक ढङ्गले लिनु पऱ्यो भनेर मैले अघि पनि भनिसकेँ। अब यहाँ के हुन्छ भने शैक्षिक मुद्दाहरूमा अगाडि बढ्ने सवालमा त अखिल क्रान्तिकारी कालीकोटले म 2080 सालको चैत 12 गते पिलीमा भएको सम्मेलनबाट म अध्यक्ष भइसकेपछि मैले त के भनेको छु भने हामीले माध्यमिक विद्यालयहरूमा अखिल क्रान्तिकारीको कमिटी नगर्ने है, गठन नगर्ने। किनभने अब विद्यालय तहबाट विद्यार्थीहरूलाई अखिल क्रान्तिकारीमा आबद्ध गरेर फेरि भोलि बिहान तपाईँको चाहिँ आफू नेतृत्वमा रहँदासम्मका लागि चाहिँ उनीहरूलाई कार्यकर्ता बनाउने र भोलि आफू नेतृत्वमा स्थापित भइसकेपछि आफू त्यहाँबाट निस्किँदा उनीहरू व्यवहारिसी हुने अवस्थामा पुग्यो। त्यसो हुँदा के हो भने गर्नु हुँदैन भनेर म त अगाडि बढेँ र हाम्रो सङ्गठनले पनि त्यो गरेन, विद्यालयमा अखिल क्रान्तिकारी गएन। किनभने त्यो पढाइ भइराखेको विषयमा डिस्टर्ब गरिरहनु हुँदैन। किनभने मैले त के भनेको छु भने अब जनताका छोराछोरी अखिल क्रान्तिकारी भन्ने नारा चाहिँ अखिल क्रान्तिकारीको छ, तर मैले चाहिँ त्यसलाई के सुझाव पेस गरेको छु भने केन्द्रीय समितिमा पनि जनताका छोराछोरी अखिल क्रान्तिकारी होइन कि नेकपा माओवादी केन्द्रका नेताका छोराछोरी अखिल क्रान्तिकारी बन्नु पर्यो। मेरो माग चाहिँ त्यो छ क्या। त्यसो हुँदा हामीले धेरै आन्दोलन गरिरहनु पर्दैन। अब यहाँ के भइरहेको छ भने जम्मै अहिले हेर्नुहुन्छ भने कालीकोट जिल्लाको हकमा म माओवादीको विद्यार्थी सङ्गठनको नेता भइरहँदा मैले त्यो सबै कुरा बचाउ गरिरहनुपर्छ भन्ने मान्यता म राख्दिनँ। तर मैले के भनेको छु भने आज पनि कालीकोटका 82वटा वडामध्ये झन्डै 48-49वटा वडा अध्यक्ष माओवादीका हुनुहुन्छ, 9वटा पालिकामध्ये 6वटा पालिकाको प्रमुख माओवादीको हुनुहुन्छ, 4वटा उपप्रमुख हुनुहुन्छ, समन्वयको प्रमुख उपप्रमुखदेखि लिएर झन्डै सङ्घ प्रदेश राष्ट्रिय सभामा गरेर झन्डै 4-4 जना माओवादीका मान्यहरू हुनुहुन्छ। भने के हो त उहाँहरूमध्ये माओवादी पहिलो दल छ।
कालीकोटमा माओवादी पहिलो छ।
र के छ भने यहाँ के भइदियो भने पहिलो दल त छ, तर यहाँ उहाँहरूको झन्डै 80% नेताहरूको छोराछोरी कालीकोट जिल्लाको सरकारी विद्यालयमा अध्ययन गर्दैनन्। मैले हरेकपल्ट पार्टीको नेताहरूले के भनेको छु भने तपाईँहरूको छोराछोरीलाई पहिला सरकारी विद्यालयमा पढाउँ अनि मात्र अखिल क्रान्तिकारी बन्न सक्छ भनेर मैले पार्टीमा हरेक पटक तपाईँको चाहिँ यसको प्रश्न तपाईँको चाहिँ उहाँहरूलाई सोधिरहेको छु कि अब सङ्गठन किन बन्दैन भनेर तपाईँले यहाँ सोधिरहनुभन्दा मैले त पार्टीमै के जवाब दिएको छु भने सङ्गठन नबन्नुको मुख्य कारण भनेको के हो त भन्दा तपाईँहरूका छोराछोरी जबसम्म सरकारी विद्यालयमा पढ्दैनन् तबसम्म अखिल क्रान्तिकारी बन्न सक्दैन। गरिब जनताका छोराछोरीलाई ल्याएर अखिल क्रान्तिकारीको सदस्यता भिराएर उहाँहरूको भविष्य अन्यलमा पार्ने कुरामा अखिल क्रान्तिकारी कालीकोट जाँदैन, जान हुँदैन भन्ने मेरो तर्क हो। यस कारणले के हो भने यो चर्को मूल्य शुल्क वृद्धिका विषयमा त के हो भने हामीले हाम्रो सङ्गठनले जहिले पनि यसको प्रतिकार गरिराखेकै छ र शुल्क निर्धारण गरेकोदेखि नै लागू भइराखेकै अवस्था भइराखेको हुनाले त्यति धेरै तपाईँको चाहिँ यतातिर जाने कुरा पनि भएन।
जस्तो ठ्याक्कै अखिल क्रान्तिकारी कालीकोट जिल्लाको अध्यक्ष खगेन्द्र मल्ल भइसकेपछि जोपिलीको सम्मेलनबाट खगेन्द्र मल्लको नेतृत्वमा कालीकोट जिल्ला अखिल क्रान्तिकारी आइसकेपछि अखिल क्रान्तिकारीले यो काम चाहिँ अखिल क्रान्तिकारीको नेतृत्वमा भएको है, यो काम चाहिँ सफल भएको है भन्न लागेको ठ्याक्कै काम चाहिँ के गर्नुभएको छ नि?
हामीले चाहिँ के गर्यौँ भने अखिल क्रान्तिकारी म जिल्लाको अध्यक्ष भइसकिसकेपछि हामीले अब कम्तीमा पनि विद्यालयहरूमा नियमित पढाइ हुनुपर्छ भन्ने विषयमा हामीले हरेक पालिकाका शिक्षाका तपाईँको चाहिँ संयोजकहरूसँग हामीले परामर्श गरेका छौँ। उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। लै कम्तीमा पनि नियमित तपाईँको चाहिँ विद्यालयमा तपाईँको चाहिँ विषयगत शिक्षकहरूको आवश्यक हुन्छ, त्यो ढङ्गले अगाडि बढ्नुहोस् है, त्यो गर्नुहोस्। र तपाईँको चाहिँ के हो भने विद्यालयमा कम्तीमा आफ्ना कर्मचारीका छोराछोरीहरूलाई है, कम्तीमा जनप्रतिनिधिका छोराछोरीहरूलाई कम्तीमा सरकारी विद्यालयमा भर्ना गर्ने वातावरण सिर्जना गर्नुहोस्। एउटा विद्यालयको पढाउ हुनुहुन्छ, एउटा विद्यालयको टिचर हुनुहुन्छ, उहाँले आफूलाई विश्वास नगरेर आफ्नो बच्चालाई सुर्खेतमा काठमाडौँमा राखेर होस्टेलमा राखेर तपाईँको चाहिँ त्यहाँ बोर्डिङ स्कुलमा अध्ययन गराइरहनु भएको छ, यो चाहिँ नगरिदिनुहोस् होइन, कम्तीमा त्यो गर्ने वातावरण सिर्जना गर्नुहोस् भन्यौँ। हामीले जनप्रतिनिधिलाई चाहिँ जनप्रतिनिधिका छोराछोरी चाहिँ कम्तीमा पनि सरकारी विद्यालयमा पढ्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ हामीले हरेक पालिकाका प्रमुखहरूलाई पनि हामीले तपाईँको ध्यान आकर्षण गरायौँ। र यो विषयमा के हो भने कारण चाहिँ महावीर गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहले चाहिँ आफ्ना सुर्खेतमा पढिरहेका बच्चा बच्चीलाई चाहिँ आफू अध्यक्ष भइसकेपछि हामीले आह्वान गऱ्यौँ है, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो र उहाँले अहिले पनि आफ्ना बच्चा बच्चीलाई चाहिँ तिला नमुना माध्यमिक विद्यालय गैराखाडामा अध्ययन गराइरहनु भएको छ होइन।
कार्यान्वयन कतिकोमा आयो?
तर अरू पालिकाहरूमा त्यसको चाहिँ राम्रो पोजिटिभ रेस्पोन्स चाहिँ आएन, राम्रो आएन,
अरू कुनै पनि पालिका, अरू कुनै पनि जनप्रतिनिधिहरूले यो कार्यान्वयनमा ल्याउनु भयो।
ल्याउनु भएन। र उहाँहरूको चाहिँ के छ भने निरन्तर प्रयास त हाम्रो थियो नै, छ पनि र भइरहन्छ पनि।
तपाईँहरूको निरन्तर प्रयास पनि रोकिएन।
किनभने कम्तीमा पनि जस्तै कुनै पनि पालिकाको प्रमुखको छोराछोरी सरकारी विद्यालयमा जबसम्म अध्ययन गर्दैनन् अथवा कुनै पनि वडाको वडा अध्यक्षको छोराछोरीहरू त्यहाँको सरकारी विद्यालयमा अध्ययन गर्दैनन्, यहाँको शैक्षिक स्थिति सुधार्नका लागि अखिल क्रान्तिकारी त के यो सिंहको पार्टी नै लागे पनि सम्भव छैन, सकिँदैन। किनभने त्यहाँको चाहिँ मुख्य जिम्मेवारीको भूमिकामा चाहिँ त्यहाँको वडा अध्यक्ष रहने भयो विद्यालय व्यवस्थापन समितिको। अहिले त के छ भने अध्यक्ष पनि तपाईँको चाहिँ वडा अध्यक्षहरू रहने व्यवस्था पनि छ, केही अब नियमावली संशोधन भएपछि नरहला। तर यसो हुँदा के हुन्छ त नियमन गर्ने ठाउँका मान्छेहरूका छोराछोरी त्यहाँ नरहँदा त यो शैक्षिक स्थिति तपाईँको चाहिँ हामीले सोचे जस्तो ठाउँमा आउने स्थिति छैन। र अर्को कुरा के छ भने हाम्रा विद्यालयहरू पढाइ मात्रै थाहै हुने है, निजी स्वरूपबाट निम्न माध्यमिक विद्यालय बनाएर चलाउने र त्यसैलाई मावि बनाएर 11-12 सम्म अध्ययन गराउने जो सिस्टम र परिपाटी चलिरहेको छ स्थानीय तहहरूको, यो चाहिँ गलत छ। कि चाहिँ यिनलाई स्थायी बनाउनु पर्यो। यसो हुँदा के हुन्छ भने शिक्षक सेवा आयोगबाट नै तपाईँ शिक्षकहरू पदपूर्ति गरेर विद्यालयमा पठाइन्छ र त्यहाँ अध्ययन हुन्छ। अब निजी स्रोतबाट राखेको छ 15,000 20,000 रुपियाँ 18,000 रुपियाँ तलब दिइन्छ शिक्षकलाई। अब त्यहाँ शिक्षक राख्दा निजी स्रोतबाट राख्दा कतिपय ठाउँमा लाइसेन्स प्राप्त नगरेका शिक्षकहरू पनि राख्नु परेको छ। अब कतिपय ठाउँमा तपाईँको चाहिँ लाइसेन्स प्राप्त गरेकै भए पनि उनीहरूलाई खुल्ला प्रतियोगिताबाट ल्याइँदैन, विद्यालय व्यवस्थापन समितिले नै गुपचुपबाट तपाईँको चाहिँ आफ्ना मान्छे ल्याएर भर्ती गर्छ। उनीहरूले कसरी पढाउँछन् के गर्छन् भन्ने विषय त अब त्यो भनिरहन परेन।
अब मभन्दा बढी अझ तपाईँहरू नै बढी खोजमूलक भयो हुनाले बढी जानकारी तपाईँहरूसँग हुने विषय भयो।
जसो उमेर हदको भइसकेपछि अब अखिल क्रान्तिकारीमा उमेर हद भइसकेपछि अब अखिल क्रान्तिकारी कसरी अगाडि बढ्छ, कालीकोट जिल्लाको हकमा कसरी अगाडि बढ्छ र कालीकोट जिल्लाको अखिल क्रान्तिकारी हालको अवस्था के छ?
अब हाम्रो हकमा चाहिँ के हो भने अखिल क्रान्तिकारी कालीकोट चाहिँ 32 वर्ष उमेर लागिसकेपछि 32 वर्षसम्म मात्रै केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, महासचिव र केन्द्रीय सदस्य हुने अधिकार जो प्रत्यायोजन गरिएको छ, जो राष्ट्रिय सम्मेलनको तपाईँको चाहिँ यो निर्वाचनले त्यो प्रत्यायोजन गर्यो। यो विषयमा हाम्रो चाहिँ के छ भने म आफै पनि 28 वर्ष क्रस भइसकेको हुनाले मैले आजका मितिबाट संयोजक त्यागेँ, अब अध्यक्ष त्यागेर संयोजकमा बन्यो। अब उहाँहरूले के गर्नुहुन्छ भने अब हामीले फागुनको 21 गते जिल्ला सम्मेलन गर्ने एउटा मिति तय गरेका छौँ। यदि हाम्रो आवश्यक तयारी पुग्यो र 9वटै पालिका र 3वटा क्याम्पसमा सम्मेलन भइसक्यो भने हामीले त्यो तयारी पुरा गरेर सम्मेलन उद्घाटन गरौँला। तर पनि के छ भने अलिक ढिलो भयो भने पनि हामीले चाहिँ के गर्छौँ भने अब 25 वर्षभन्दा मुनिको विद्यार्थी नेतालाई अखिल क्रान्तिकारीमा आबद्ध विद्यार्थी नेता मध्येबाट हामी नेतृत्व चयन गर्छौँ र जिल्ला कमिटीमा कम्तीमा अहिले माथिबाट त त्यो भनिएको छैन, प्रदेश र जिल्लाको चाहिँ यति वर्ष उमेर हद हुनुपर्छ भन्ने त्यति साह्रो ग्यारेन्टी त छैन। अब हामीले चाहिँ 25 वर्षभन्दा मुनिकै मान्छेहरूबाट यसलाई गर्छौँ, किनभने अब 25 वर्षसम्मको विद्यार्थी नेताले जिल्लाको नेतृत्व गर्यो भने कम्तीमा 28 वर्ष मुनिकोले प्रदेशको नेतृत्व गर्छ।
आफ्नो एउटा कालीकोट जिल्लाको प्लानिङ बनेको छ।
त्यसो हुँदा बल्ल 32 वर्षसम्म जाँदा ऊ चाहिँ केन्द्रमा एउटा नेता बनेर स्थापित बन्न सक्छ भन्ने अब हाम्रो चाहिँ एउटा विचार छ।
त्यो अहिले हालको अवस्था के छ? कालीकोट जिल्ला अखिल क्रान्तिकारीको हालको अवस्था के छ?
हालको अवस्था साङ्गठनिक अवस्था भन्ने भने 9वटै पालिकामा हाम्रा सङ्गठनहरू छन्। मैले अघि पनि भनिहालेँ, हामी विद्यालयमा सङ्गठन बनाउँदैनौँ, केन्द्रले चाहिँ बनाउनु भनेर भनिरहेको छ, प्रदेशले पनि त्यसको ताकेता गरिराखेकै हुन्छ। तर मेरो एउटै अडान के छ भने म चाहिँ विद्यालयमा सङ्गठन बनाउँदिनँ र बनाउनु हुँदैन भन्नेमा चाहिँ छु।
तर कालीकोट जिल्लामा 9वटा पालिकाहरूमा सङ्गठन हुँदै गर्दाखेरि र जिल्लाको सङ्गठन पनि भइरहँदाखेरि आज जो तपाईँहरूको एउटा नियमित बैठक बस्यो र तपाईँले अध्यक्षको भूमिकाबाट पनि बाहिरिनु पर्यो र त्यहाँ त जिल्लामा भएका सम्पूर्ण पदाधिकारीहरू, जिल्लामा भएका पनि समितिभित्र जिल्लामा बसेका पनि त्यहाँ त आएकै थिएनन्, देखिएनन्।
यस्तो भयो। यो विषयमा के भयो भने जिल्लामा रहेका पदाधिकारीहरूमध्येबाट हामी झन्डै 20 जना प्रतिनिधि भएको हुनाले राष्ट्रिय सम्मेलनको 5 गते, यो माघको 5 गते चाहिँ मनोनयन दर्ता हुने भयो। त्यसो हुँदा कोही सुर्खेतमा र काठमाडौँमा रहनुभएका साथीहरू जिल्ला आएर फेरि जिल्लाबाट फेरि जाने आउने होइन, यस्तो छ।
बहुमत पुग्यो त आज।
बहुमत भन्दा पनि के चाहिँ भयो भने विस्तारित बैठक भन्यौँ, विस्तारित बैठकमा जति उपस्थित हुनुभयो उहाँहरू मध्येबाट तपाईँको चाहिँ हामीले नेतृत्व चयन गर्ने विषय अगाडि बढायौँ। विवाद रहित भएको हुनाले यसलाई चाहिँ धेरै तपाईँको चाहिँ अतिरञ्जित बनाइरहनु पर्ने विषय पनि बनेन। र अर्को विषय के भयो भने विद्यार्थीहरू यति बेला तिलाकर्णाली बहुमुखी क्याम्पसमा पनि परीक्षा चलिरहेको छ र जनचेतना बहुमुखी क्याम्पसमा पनि र तपाईँको चाहिँ यो परीक्षा चलिरहेको हुनाले अब कतिपय विद्यार्थी नेता साथीहरू अब परीक्षा चलिरहेको हुँदा भोलि परीक्षा छ भने आज नै यहाँ बैठकमा भ्याएर फेरि परीक्षा दिन जानु नभ्याउने भएको हुनाले पनि केही समस्याहरू उत्पन्न भएका हुन्। तर चाहिँ त्यही समस्यालाई निराकरण गर्न सकिन्छ भनेर हामीले शनिबार नै तपाईँको चाहिँ यो बैठकको आयोजना गऱ्यौँ, तर पनि उपस्थित हुन सकेनन्। अब उपस्थित नहुन सक्नुका पछाडि के हो भने कालीकोटको यो भूमिमा जन्मेका हामी जम्मै विद्यार्थी नेताहरू भनौँ या पार्टीका नेताहरू अथवा जे पनि भनौँ, हामी आत्मनिर्भर बन्न सकेनौँ। यस कारणले गर्दा आज हामीले चाहे जति समय हामीले आफ्नो विचार गरे जतिको समय हामीले खर्च गर्न सकेका छैनौँ, किनभने हिँडडुल गर्दा आवत जावतमा पनि हाम्रा समस्याहरू छन्। त्यसो भए हुनाले आत्मनिर्भर नबनेर राजनीति गर्न सकिँदैन भन्ने विषय अब लगभग साथीहरूले बुझि पनि सक्नु भएको छ। अब कतिपय साथीहरू अब आफ्नो आत्मनिर्भरका लागि पनि केही लागिरहनु भएको छ, आफ्नो व्यावसायिक ढङ्गले अगाडि बढिरहनु भएको छ, कोही चाहिँ पढि पनि रहनु भएको छ होइन।
जस्तो हामी कार्यक्रम एक पछि अर्कोको करिब अन्त्य अन्त्यतिर पनि छौँ र अन्त्यमा मैले के प्रश्न गरेँ भने क्याम्पसहरूमा जस्तो विद्यालयहरूमा त सङ्गठन बनाउनु हुँदैन भनेर तपाईँहरू विशुद्ध लागिरहनु भएको छ, अखिल क्रान्तिकारी कालीकोट लागिरहेको छ, प्रदेश सङ्घमा जे होस् होस् कालीकोट जिल्ला चाहिँ लागिरहेको छ, अन्य जिल्लाको जे होस् होस् कालीकोट जिल्लाले विद्यालयहरूमा राजनीति गरिनु हुँदैन भनेर लागिसकेपछि क्याम्पसमा चाहिँ राजनीति कतिको उपयुक्त देख्नुहुन्छ?
भन्ने विषय एकदम क्याम्पसमा चाहिँ के हो भने क्याम्पसहरूमा राजनीति शास्त्र नै पढाइ हुने भए हुनाले त्यहाँ कतिपय विद्यार्थीहरू राजनीति शास्त्र नै अध्ययन गर्नका लागि क्याम्पस जान्छन्। र अर्को कुरा के हो भने ब्याचलर लेभल, मास्टर्स लेभलमा पढ्ने विद्यार्थीहरूको स्तर पनि उठिसकेका हुन्छ, उहाँहरू आफ्नो स्वविवेकले अगाडि बढ्न सक्नुहुन्छ होइन। क्याम्पसमा जाँदा ल यो माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारी हो, अखिल क्रान्तिकारी चाहिँ अब मा आबद्ध भएर तपाईँको चाहिँ कम्तीमा यसले गरेको भनेको के चाहिँ हो भने अब कम्ती अरू चाहिँ सङ्गठनहरू चाहिँ पार्टीबाट बनेका सङ्गठन चाहिँ हुन्। अब यो सङ्गठनमा थुप्रै शहीदहरूको रगत लतपत थिएको छ होइन, जम्मै विद्यार्थी नेताहरू शहीद बन्नुभएको छ, यहाँ रगतको साइनो छ, कम्तीमा पनि समावेशिताका कुराहरू छन् होइन। कम्तीमा अहिले त के छ भने तपाईँको चाहिँ कम्तीमा अहिले पनि अब यो महिलाहरूको अधिकारहरू, दलितहरूको अधिकारहरू, जनजातिको अधिकारहरू, पिछडा वर्गहरूको अधिकारहरूका लागि अब यो अगाडि बढ्ने र लड्नका लागि प्रेरित गर्ने सङ्गठन यो अखिल क्रान्तिकारी हो है भन्ने विषयमा हामीले आबद्ध गर्न सक्छौँ। उनीहरूले बुझेर पनि हामीसँग आबद्ध हुन सक्छन्।
जस्तो के छ भने क्याम्पसहरूमा राजनीति आवश्यक छ, उहाँ आफै स्तरोन्नति भइसकेका हुन्छ विद्यार्थी बन्दै जाँदाखेरि क्याम्पसहरूमा के छ भने यो क्याम्पसमा पढाइभन्दा पनि राजनीति गर्न सिक्नु छ भने क्याम्पसमा जानुपर्छ है भन्ने पनि बाहिर एउटा भनाइ आउँछ नि त।
तर के छ भने एकछिन म त्यहाँ म त्यही भन्दैछु नै, यस्तो छ त्यो म त्यही तपाईँलाई जोड्दै थिएँ। त्यो भए हुनाले के हो भने क्याम्पसमा एक त पहिलो कुरा बुझेको एउटा त्यो पुस्ता आएको हुन्छ, यसै पनि स्वविवेकले तपाईँको चाहिँ राजनीतिमा जान्छन्। र अर्को कुरा के हुन्छ भने क्याम्पसहरूमा सोभियो निर्वाचन हुने भएको हुनाले र त्यहाँ सोभियो निर्वाचनमा भाग लिनका लागि सङ्गठनहरू तपाईँको चाहिँ स्वतः तपाईँको चाहिँ त्यहाँ सङ्गठनहरू दर्ता भएर निर्वाचनमा जाने प्रक्रिया भएको हुनाले पनि सङ्गठन त बनाउनु पऱ्यो नै हो, निर्वाचनमा त भाग लिन पऱ्यो। पार्टीको साङ्गठनिक हैसियत सानो होस् या ठुलो होस् त्यो एक ठाउँमा छ, तर सोभियो निर्वाचनमा भाग लिने भइसकिसकेपछि त सङ्गठन त बनाउनु पऱ्यो। त्यसो भए हुनाले के हो भने सोभियो निर्वाचन जबसम्म सोभियो निर्वाचन हुने प्रक्रिया चलिरहन्छ तबसम्म त्यहाँ सङ्गठनहरू जन्मिरहन्छन्, भइरहन्छन्। र त्यो भएर त
सोभिउ चाहिँ क्याम्पसमा सोभिउको चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ?
अब स्वतन्त्र विद्यार्थी युनियन यस्तो हो,
एउटा सङ्गठनको नेतृत्व गरिसकेको मान्छे भएकाले मैले यो प्रश्न राखेँ, क्याम्पसमा चाहिँ सोभिउको आवश्यकता कतिको देख्नुहुन्छ?
सोभिउको आवश्यक अत्यन्तै छ। किन छ भने जस्तै सोभिउले के गर्छ त भन्दा विद्यालयमा के त्यो अब क्याम्पसमा भएका हरेक गतिविधिहरूको नजिकबाट तपाईँको चाहिँ उसले अध्ययन गर्छ। किनभने त्यो सोभिउमा तपाईँको चाहिँ नेतृत्वमा आउने विद्यार्थी साथीहरू चाहिँ त्यही क्याम्पसमा अध्ययन गरिरहनु भएको हुन्छ, उहाँहरू क्लासमा अध्ययन गरिरहनुहुन्छ र त्यो क्याम्पसमा जानुहुन्छ, उहाँहरू हरेक दिन जसो पढ्नुहुन्छ। अब उहाँहरूले के चाहिँ गर्नुहुन्छ भने त्यहाँ एउटै सङ्गठनको सबै आउने भन्ने त हुँदैन, निर्वाचन हो होइन, आफ्नो पपुलर मन ल्याएर आउनुहुन्छ। उहाँहरूले चाहिँ कम्तीमा क्याम्पसभित्र भएका तपाईँको चाहिँ हरेक विषयहरूमा तपाईँको छलफल गर्नुहुन्छ, विद्यार्थीका मागहरू र तपाईँको चाहिँ क्याम्पसका कर्मचारीहरूका मागहरू के कस्ती कुराहरू मिलिरहेका छैनन् त्यो कुराहरूलाई मिलाएर अगाडि बढ्ने एउटा पुलको काम चाहिँ गर्छ। यसर्थ सोभिउ आवश्यक छ।
हस्, समय सकियो, समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यस समयका लागि।
हस्, धन्यवाद, छुट्टिन्छ।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गरेका छौँ अखिल क्रान्तिकारी कालीकोट जिल्लाका पूर्व अध्यक्ष खगेन्द्र मल्लज्यूसँग। विद्यार्थी राजनीति र युवा पुस्ता बीचको सम्बन्ध कस्तो छ, विद्यार्थी आन्दोलनको अहिलेको स्थिति, विद्यार्थी आन्दोलन किन आवश्यक छ नेपालमा र अब विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीतिका एजेन्डाहरू के के हुन् भन्ने विषयमा कुराकानी गरेका छौँ। अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै कार्यक्रम एकपछि अर्कोको प्रस्तोता म प्रकाश बराल पनि छुट्टिन्छु। नमस्कार।